जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 13 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ बेबिलोनका विरुद्धमा अगमवाणी। बेबिलोनको विषयमा अमोजका छोरा यशैयाले दर्शन पाएको। नाङ्गो डाँडामा एउटा झण्डा खडा गर, तिनीहरूलाई उच्च स्वरले कराऊ र भारदारहरूका मूल ढोकामा पस इसारा गर। मेरो पवित्र जनहरूलाई मैले आज्ञा गरेको छु, मेरो रिस पोखाउन मेरा योद्धाहरूलाई मैले हुकुम दिएको छु। तिमीहरू मेरो विजयमा आनन्दित हुनेछन्। सुन, पर्वतमा भएको हल्ला भिडको हल्ला जस्तै ठुलो। सुन, राज्यका माझमा भएको कोहल, जाति जातिहरू एकसाथ जम्मा हुँदा भएको हो हल्ला। सर्वशक्तिमान परमप्रभुले लडाईँको निम्ति सेना जम्मा गर्दै हुनुहुन्छ। परमप्रभु र उहाँका रिसमा हत्याराहरू टाढा देश आकाशको पछिल्लो छेउदेखि सारा देशलाई नाश गर्न आउँदैछ। डाँको छोडी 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 रौ, किनकि परमप्रभुको दिन नजिक छ। सर्वशक्तिमान तर्फबाट भयंकर सर्वनाशको रूपमा त्यो आउनेछ। यसै कारणले गर्दा सबैले हातहरू कमजोर हुनेछन्। सबै मानिसहरूले मुटुले ठाउँ छोड्नेछन्। तिनीहरू डराउनेछन्। पीडा र वेदनाले तिनीहरूलाई छोप्नेछ। सुत्केरी स्त्रीलाई पीडा भए झैँ तिनीहरू पीडाले व्याकुल हुनेछ। तिनीहरू एक अर्कालाई चकित भई हेर्नेछन्। तिनीहरूको अनुहार आगोको ज्वाला जस्तै हुनेछ। हेर, परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यहाँ भित्र भएका पापीहरूलाई त्यहाँबाट सर्वनाश गर्न र क्रोध र भयंकर रिसको साथ निष्ठुर निष्ठुर दिन आइरहेछ। आकाशका ताराहरू र तिनमा भएका तारापुञ्जले आफ्नो चमक दिने छैनन्। सूर्य पनि उदय हुने छैन, अँधेरो हुनेछ र चन्द्रमाले ज्योति दिने छैन। म संसारलाई यस्तो दुष्टाइको निम्ति र दुष्टलाई तिनीहरूको अधर्मको निम्ति दण्ड दिनेछु। म अहंकारीको घमण्डको अन्त गर्नेछु र निष्ठुरहरूको सेखी झार्नेछु। म मान्छेलाई निखुर सुनभन्दा दुर्लभ र ओपिरको सुनभन्दा पनि अझ अप्राय बनाउनेछु। यसकारण उहाँको जलवन्त रिसको दिनमा म आकाशलाई थरथर काम्ने तुल्याउनेछु र सर्वशक्तिमान परमप्रभुको क्रोधमा पृथ्वी त्यसको ठाउँमा हल्लिनेछ। तिनीहरू खेदिएको हरिण झैँ र गोठालो बिनाका भेडा झैँ हरेक मानिस आफ्नो मानिस कहाँ फर्केर जानेछ। हरेक मानिस आफ्नै स्वदेशमा भागी जानेछ। भेटिएको हरेक मानिस रोपिनेछ र पक्रिएका सबै तरवारले ढालिनेछ। तिनीहरूका बालकहरू तिनीहरूकै आँखाको सामुन्ने पछारिएर चिलबिल पारिनेछ र तिनीहरूका घर लुटिनेछ र तिनीहरूका पत्नीहरू भ्रष्ट हुनेछन्। हेर, म मोदीहरूलाई तिनीहरूका विरुद्धमा उठाउनेछु र तिनीहरू चाँदीको पैरवा गर्दैनन् र सुनको लालच पनि गर्दैनन्। तिनीहरूका काँडाहरूले जवान मानिसहरूलाई हिर्काएर ढाल्नेछन् र तिनीहरूले शिशुहरूलाई दया गर्ने छैन, न त तिनीहरूले केटाकेटीहरूलाई दयाको दृष्टिले हेर्नेछ। राज्यको रत्न बेबिलोनलाई त्यसमाथि बेबिलोनहरू गर्व गर्नेछन्। सदोम र गमोरालाई जस्तै परमप्रभुले उल्टाइदिनुहुनेछ। त्यहाँ कहिल्यै केही बस्ने छैन। पुस्ताहरू त्यहाँ कोही बस्ने छैनन्। कुनै अरबीले त्यहाँ आफ्नो पाल टाँग्ने छैन। कुनै गोठालाले आफ्नो बगाला त्यहाँ विश्राम गर्न दिने छैन। तर जङ्गली जनावरहरूले त्यहाँ विश्राम गर्नेछन्। तिनीहरूका घरहरू स्यालहरूले भत्काइनेछन्। लाटो कोसेराहरू त्यहाँ बस्नेछन् र जङ्गली बाख्राहरू त्यहाँ उफ्रँदै खेल्नेछन्। हुडारहरू तिनीहरूका किल्लाहरू र स्यालहरू तिनीहरूका सुन्दर सुन्दर महलहरूमा कराउनेछन्। त्यसको समय नजिक आएको छ र त्यसको दिन अब धेरै छैन। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।